तपाईँ अलिकति फरक क्षमता भएको मान्छे हुनुहुन्छ हैन?
हजुर।
जस्तै यो तपाईँको चाहिँ जन्मजात नै यस्तो हो, तपाईँ यस्तो हो कि तपाईँ पछि यस्तो भयो कि तपाईँलाई कस्तो हो के?
होइन, म जन्मजातै हो यस्तै।
जस्तै तपाईँले भन्नुभयो फिल्डतिर काम गर्छु भन्नुभयो, तपाईँले के काम गर्नुहुन्छ?
म हस्पिटलको मार्केटिङ काम गर्छु।
तपाईँलाई के के काम गर्न सजिलो, के के काम गर्न गाह्रो लाग्छ तपाईँलाई, त्यो भनिदिनु न मलाई।
अब त्यो त अब जस्तै अब हलो यो कोदालोहरू त गर्न सक्दिनँ, तर पढाइ सम्बन्धी म ट्युसन पनि पढाउन सक्छु होइन। जस्तै अब गाई गोरुहरू त बाँध्न पनि सकिहाल्छु, पौडी पनि खेल्न सक्छु होइन, पौडी पनि खेल्छु, कुदाउँछु।
पौडी पनि खेल्न सक्नु? तपाईँ स्कुटीहरू पनि कुदाउनुहुन्छ नि?
सिटी स्कुटी कुदाउँछु, हाम्रो चार पाङ्ग्रे स्कुटी छ, मजाले कुदाउँदाखेरि छु।
कसरी के तपाईँले चाहिँ यो अपाङ्ग मानिसहरूको, फरक क्षमता भएका मानिसहरूको चाहिँ हकहितको लागि काम गरिरहनु भएको छ कसरी?
त्यो मैले अब आफ्नो पालिकाभरिको जुन छ न अपाङ्गको लागि जे काम कहाँ के गर्नुपर्छ भनेर म त्यहाँसम्म पुग्न तयार छु।
अनि जस्तै जो मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, अरू मानिसहरूलाई जो सबल मान्छे छन् होइन, जसको हातखुट्टा सबै कुरा छ, तर पनि जस्तै अब उनले अब जीवनमा हरेस खाइरहेको हुन्छ।
म उहाँहरूको लागि के भन्दैछु, जसले अब यस्तो हुन्छ नि, कसैले अब ज्यान पनि गुमाउन तयार भइराखेको हुन्छ, त्यस्तो मान्छेले त जन्मै नदिनु भनेर बेच्छु कि म। किनकि जब आफू सक्षम भएर अगाडि बढ्न कोसिसमा लाग्नुपर्छ कि आत्मालाई नै निरन्तर उसलाई मृत्युको योमा पुर्याउनु हुँदैन कि।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम विकल्प संवादमा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाहरूलाई चाहिँ उठान गर्दै आएको कुरा यहाँलाई जानकारी नै छ। आज हामीले चाहिँ फरक क्षमता भएका शम्भु राजवंशीज्यूसँग चाहिँ हामीले गफगाफ गर्ने जमर्को गरेका छौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। शम्भुजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आफूलाई कसरी चिनाउन चाहनुहुन्छ यहाँ?
म एउटा अपाङ्गको नाताले होइन, जस्तै अपाङ्गता भएको व्यक्तिहरूले के कसरी गर्न सक्छ भनेर म आफै अगाडि बढ्न खोज्दैछु। अरूलाई साथीभाइ पनि म जस्तो सक्षम होस् भनेर म चाहन्छु कि हाम्रो अपाङ्गता भएको व्यक्ति जुन छ सबैले पढाइ लेखेर अगाडि बढोस् भनेर मेरो चाहना छ कि।
जस्तै तपाईँले बिहा गर्नुभएको छ कि छैन?
बिहे गरेको छु।
आफ्नो परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा 3टा छोरी, म, आमा, मेरो श्रीमती, 6जना छौँ हामी, 6जनाको परिवार छ।
6 जनाको परिवार।
हाम्रो फ्यामिलीमा आमालाई लिएर म आफ्नै सङ्गतमा राखेर खाना खुवाउँदैछु।
जस्तै तपाईँ कति उमेर भयो तपाईँको?
मेरो 39 वर्ष भयो।
तपाईँ अलिकति फरक क्षमता भएको मान्छे हुनुहुन्छ होइन?
हजुर।
जस्तै यो तपाईँको चाहिँ जन्मजात नै यस्तो हो, तपाईँ यस्तो हो कि तपाईँ पछि यस्तो भयो कि तपाईँलाई कस्तो हो के?
होइन, म जन्मजातै हो यस्तै, तर म पढ्न लेख्नको लागि मेरो दाईहरू साथ दिनुभयो के कसरी। अब बच्चा त जन्मियो भनेपछि त आमा बुवाको सबैको माया नै हुन्छ, जुनसुकै भए पनि होइन। अब अपाङ्गता फरक क्षमता भएको पनि व्यक्ति बच्चा छ भने उहाँहरूको लागि त आफ्नै चाहना हुन्छ, बच्चा त सबैको माया नै हुन्छ। उहाँहरू नै विशेष गरी कस्तो के गर्छ भनेर उहाँहरू पनि अल्मलिएको थियो, तर मान्छेहरूले यो साथ दिएर गाउँघरको सबैजना अनि पढाइ लेखाइतिर जारी गरायो फ्यामिलीले।
तपाईँले जस्तै कतिसम्म पढ्नुभयो, कहाँ पढ्नुभयो त्यो अलिकति भनिदिनु न।
म सुरुदेखि दुर्गा माविमै पढेको, एसएलसी भनेको दुर्गा माविदेखि गरेको, अनि +2 गर्न त अब पहिले विराटनगरमा थियो, विराटनगरमा भ्याएन, अब आफू खाना पकाउन सक्दिनँ म, कसरी के गर्नु, त्यहाँ कलेज नाम लेखाएँ तर विशेष गर्न सकेन।
तपाईँको दिनचर्या कस्तो हुन्छ? बिहानदेखि बेलुकासम्म तपाईँ जस्तै के के गर्नुहुन्छ तपाईँ, मलाई त्यो अलिकति बताइदिनुहोस् न।
म बिहानदेखि त्यही हो, बिहानै उठ्ने बित्तिकै दिसा पिसाब गरेर मुख धोएर त्यही काम त कुनै काम गर्दिनँ, खालि त्यही पहिले बच्चाहरूलाई पढाउँथेँ, अचेल चाहिँ त्यो पनि छोडिदिएको छु। अब जीवन विकास समाजमा जहिलेदेखि जीवन विकासदेखि काम गरेको थियो त्यतिदेखि नै म छोडिदिएको छु। अब त्यही बसी बसाइ नै हो, तर फेरि बिचमा काम गर्दाखेरि अब फिल्डतिर नै काम गर्छु।
जस्तै तपाईँले भन्नुभयो फिल्डतिर काम गर्छु भन्नुभयो, तपाईँले के काम गर्नुहुन्छ?
म हस्पिटलको मार्केटिङ काम गर्छु। गाउँघरमा गएर बिमारी छ भने उहाँहरूलाई ल जीवन विकास हस्पिटल आऊ भनेर त्यहाँ 30% छुट गराएर हामी नै त्यहाँ गराउन सक्छौँ, त्यहाँ आउनु भनेर।
तपाईँ अब एउटा त मार्केटिङको काम गर्नुहुन्छ तपाईँ होइन, जस्तै जीवन विकासको लागि अनि हस्पिटलमा मान्छेहरूलाई चाहिँ यसो कन्भिन्स गर्ने ल्याउने काम गर्नुहुन्छ, बिमारीहरूलाई आओस् भन्ने काम गर्नुहुन्छ।
हजुर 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 सर।
सो त्यो बाहेक तपाईँ अरू के के काम गर्न सक्नुहुन्छ तपाईँ? जस्तै त किन तपाईँ शारीरिक रूपमा अलिकति फरक क्षमता भएको मान्छे भएकोले गर्दाखेरि तपाईँलाई के के काम गर्न सजिलो, के के काम गर्न गाह्रो लाग्छ तपाईँलाई, त्यो भनिदिनु न मलाई।
अब त्यो त अब जस्तै अब हलो यो कोदालो त गर्न सक्दिनँ, तर पढाइ सम्बन्धी म ट्युसन पनि पढाउन सक्छु होइन। जस्तै अब गाई गोरुहरू त बाँध्न पनि त्यो सकिहाल्छु, लगेर यो गर्न नुहाइधुवाइ पनि गराउन सक्छु, खोलामा गएर पौडी पनि खेल्न सक्छु होइन, पौडी पनि खेल्छु हजुर।
पौडी पनि खेल्न सक्नुहुन्छ?
अनि जस्तै अब कुनै कुनै काम भयो भने त्यस्तिकै काम गर्दछु।
कस्तो महसुस हुन्छ अब शारीरिक रूपमा तपाईँ अलिकति फरक हुनुहुन्छ होइन, अरू सामान्य मान्छेहरूभन्दा अलिक फरक देखिन्छ तपाईँमा, तर जस्तै तपाईँलाई म के अरू मान्छेभन्दा म के फरक छु अथवा म के गर्न सक्छु भन्ने खालको त्यो आत्मविश्वास तपाईँको कस्तो छ तपाईँको?
जस्तै अब फरक त म के हेरेँ कि अब जस्तै सेपाङहरू जस्तो काम गर्छ के बाहिर विदेश पनि जान सक्छ, तर हामी अपाङ्गता भएको व्यक्ति अलि जानै गाह्रो छ, जान पनि सक्दैनौँ। काम अब त्यहाँ त गएर काम गर्नुपर्छ, तर हामी गर्न सक्दैनौँ। मलाई यही लाग्छ अब माने त्यो मान्छेहरू अब कुनै मेला बजार हटिया घुम्न सक्छ, तर हामी घुम्न सक्दैनौँ, त्यतिकै फरक छ अलिकति।
तपाईँ स्कुटीहरू पनि कुदाउनुहुन्छ नि?
कुदाउँछु, अब सिटी स्कुटी कुदाउँछु, हाम्रो चार पाङ्ग्रे स्कुटी छ, मजाले कुदाउराखेको छु, त्यही कारणले काम त्यसले निभाइराखेको छु।
कति वर्षदेखि तपाईँ यो स्कुटी कुदाइरहनु भएको छ?
म भर्खर जेठ महिना दिएको हो, जेठदेखि स्टार्ट गरेको छु।
यो जेठदेखि?
पहिले त अब अरू साथीलाई लिएर, जस्तै हाम्रो पवन भाइ छ, उहाँसँगै काम गर्थेँ, उहाँकै बाइकमा जान्थेँ। अब त्यो दिन उहाँको काम बिजीको कारणले म अर्को साथीलाई बोकेर जान्थेँ।
स्कुटी चाहिँ तपाईँले कसरी सिक्नुभयो? किन भन्दाखेरि तपाईँको यसो शरीरको अवस्था हेर्दाखेरि त्यति सजिलो छैन होइन?
फिलहाल मैले पहिले के सोचेँ कि यो सिटी कुदाउँदो रहेछ मान्छेहरू होइन, म पनि अलिकति ट्राई गरौँ भनेर। अनि गाउँको मान्छे एकजनाले सिटी लिएको थियो, अनि त्यसले अब भनौँ है मलाई पनि अलिकति चलाउन दिनु न, म पनि कुदाउँछु भनेर, मलाई मेरो चाहना थियो कि स्कुटी किन्छु भनेर। अनि त्यो भने कि अब है त लडाइहाल्छस् यो गर्छस्, भोलि गएर अनि मलाई केही भइहाल्छ सिटीको। अनि मैले होइन केही भयो भने म रिक्स लिएँ, आफ्नो दिमागलाई अलिकति भन ल म कुदाउँछु दिनु न। अनि दियो, मैले कुदाएँ। कुदाएपछि अनि मैले मजाले यो गरेँ। अनि उहाँ भन्नुभयो ल ल ठिक छ। ठिक भएर अनि मैले सोचेँ कि अब गाडी कुदाउन सकिहाल्छु भनेर मेरो सोच भयो।
यो स्कुटी जुन तपाईँ कुदाउनुहुन्छ नि, यो चाहिँ सहर बजारतिर पनि कुदाउनुहुन्छ कि तपाईँ गाउँतिर मात्रै कुदाउनु?
हजुर सर। मैले अहिले गाउँतिर सहर त गएको छुइनँ, अहिले गाउँघरतिरै प्रायः जसो गएको छु, कटहरीसम्म पुगिहालेको छु। अनि लक्ष्मणीहरू त सानो तिनो बजार छ, अलि त मजाले कुदाइहाल्छु। विराटनगर छिरेको छुइनँ अहिलेसम्म,
तपाईँलाई नि कहिलेकाहीँ एक्सिडेन्टहरू यस्तो केही भएको छ कि छैन तपाईँलाई?
एक्सिडेन्ट भएको छैन अहिले, भएको छैन।
छैन? अनि जस्तै अब तपाईँ भनौँ न, अब भोलि ट्राफिकहरूले तपाईँलाई उ गर्यो, जस्तै लाइसेन्स, अब लाइसेन्सको कुराहरू होला होइन, जस्तै तपाईँलाई कतिको सजिलो गाह्रो हुन्छ त्यतिखेर माग्यो भने, के भन्दाखेरि अब जस्तै उनीहरूले लाइसेन्स दिने नदिने क्राइटेरियाहरू त हुन्छ नि त होइन, त्यसमा चाहिँ तपाईँले के पहल गर्नुहुन्छ? लाइसेन्सहरू बनाउनु के पहल गर्नुभएको छ?
होइन, यस्तो क्रेडिट एरियामा हाम्रो जुन छ नि, म अपाङ्ग सङ्घको अहिले जादा गाउँपालिकाको सचिव भएको नाताले मलाई अलिकति जानकारी भयो।
हजुर।
हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई लाइसेन्स नदिने रे, अनि लाइसेन्स बनाउँदा पनि 1 करोड रुपियाँ दिए पनि हामी बनाएर दिँदैनौँ भनेर यातायात कार्यालयमा हामी बुझेँ। त्यस कारणले मैले सोचेँ कि अनि लाइसेन्सको व्यवस्था छैन भने हामी त्यतिकै चलाउन सक्छौँ भनेर।
तर भोलि ट्राफिकहरूले तपाईँलाई कहिलेकाहीँ यसो पक्रेर के चाहिँ खै लाइसेन्स अथवा के चाहिँ पैसा ल्याउनुहोस् लाइसेन्स छैन भने त्यस्तो केही भनेको छैन, अथवा जरिवानाहरू त्यस्तो केही आएको छैन?
भएको छैन अहिलेसम्म भएको छैन।
जस्तै अरू मान्छेहरूले चाहिँ तपाईँलाई कसरी हेर्ने गरेका छन् त? तपाईँ कस्तो पाउनुहुन्छ मान्छेको व्यवहार?
अब यस्तो गाउँघरको मान्छे मलाई जस्तो राम्रै अलि तरिकाले हेरिराखेको छ। अब बाहिरको मान्छे त म भन्न सक्दिनँ कसको मनमा के छ र भनेर। गाउँघरको मान्छे सब साथीभाइ भतिजोहरू सब जुन छ सबले राम्रै तरिकाले गर्छ, मानिरहेछ।
तपाईँलाई के भन्छन् त उनीहरूले? जस्तै होइन तपाईँको जस्तै शारीरिक अवस्था यस्तो भए पनि तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ होइन, परिवार पालिरहनु भएको छ भन्ने खालको कुराहरू गर्छन् कि कसरी तपाईँलाई आत्मबल दिन्छन् कि तपाईँलाई कसैले चाहिँ मनोबल गिराइदिन्छ कि के के छ?
होइन, उहाँहरू त उहाँहरूकै नै यो लिएर मैले जस्तो अब मेरो गाडी घोडा नभएर पनि उहाँहरू नै मेला जाउँ काका यो गरौँ साथीहरूले नै केटाकेटीहरू नै बोकेर पहिले लग्थ्यो साइकलमै। अहिले त अब मेरै भयो भने अब सबजना त राम्रै सोचेको छ क्या।
जस्तै तपाईँले भन्नुभयो म अपाङ्ग महासङ्घको चाहिँ जस्तै यो सेक्टरमा पनि तपाईँ काम गर्नुहुन्छ होइन, अपाङ्गताको सेक्टरमा पनि तपाईँ आफै काम गर्नुहुन्छ, त सचिव हो भन्नुभयो तपाईँले होइन।
अँ गर्छु। हजुर हजुर हजुर।
के कसरी के तपाईँले चाहिँ यो अपाङ्ग मानिसहरूको फरक क्षमता भएका मानिसहरूको चाहिँ हकहितको लागि काम गरिरहनु भएको छ कसरी?
जस्तै मैले अब आफ्नो पालिकाभरिको जुन छ न उहाँहरूसँग मैले पार्टीको नाताले होइन अपाङ्गको लागि जे काम कहाँ के गर्नुपर्छ भनेर म त्यहाँसम्म पुग्न तयार छु। उहाँहरूको हकहितको लागि म खोसेर पनि लिन सक्छु।
अनि जस्तै जो मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, अरू मानिसहरूलाई जो सबल मान्छे छन् होइन, जसको हातखुट्टा सबै कुरा छ तर पनि जस्तै अब उसले अब जीवनमा हरेस खाइरहेको हुन्छ होइन, उसले चाहिँ अब होइन केही गर्न सकिनँ मैले भन्ने खालको कुरा सोचिरहेको हुन्छ, जबकि तपाईँको शारीरिक अवस्था यस्तो भए पनि तपाईँले धेरै कुरा गरिरहनुपर्छ। त्यो मानिसहरूलाई, त्यो साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूको लागि के भन्दैछु, जसले अब यस्तो हुन्छ नि कसैले अब ज्यान पनि गुमाउन तयार भइराखेको हुन्छ त्यस्तो मान्छेले त जन्मै नदिनु भनेर बेच्छु कि म। किनकि जब आफू सक्षम भएर अगाडि बढ्न कोसिसमा लाग्नुपर्छ कि आत्मालाई नै निरन्तर उसलाई मृत्युको योमा पुर्याउनु हुँदैन कि। जस्तै हामी नै अब फरक क्षमता भएको व्यक्ति छौँ, हामी मर्न त तयार हुँदैनौँ, बाँच्न तयार गरेको छौँ। त तपाईँहरू जब सक्षम छौँ किन यस्तोमा लाग्ने त? मेरो सोचाइ हो कि अलिकति हामी के सोचेको छौँ कि त्यस्तो मान्छेले त बेकारै हो कि।
अरू के भन्न चाहनुहुन्छ समाजको मान्छेहरूलाई होइन, आम नेपाली मानिसहरू, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
म के सोचेको छु कि हाम्रो जुन सब नेपालको जनता राम्रोसँग सुखमय जीवन बिताओस् र राम्रो तरिका छठ र तिहार गइसक्यो राम्रो तरिकाले जिन्दगी कटोस् भनेर उहाँहरू आफ्नो आफ्नो खुट्टाको पहिला चालेर अगाडि बढोस्, झन् खुसीको कुरा हो। मेरो तर्फबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि, अनि एकदमै धेरै धेरै धन्यवाद तपाईँको यो कुराकानीको लागि, भलाकुसारीको लागि होइन।